Hello friends, welcome to our YouTube channel The Nepali Technology. कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरूको लागि शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 1 लिएर आएको छु। यो सेटमा सामान्य शिक्षा, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नको लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उपस्थित भएर 1 घण्टाको समय अवधिभित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। यो परीक्षा वास्तविक परीक्षा जस्तै महसुस गरेर दिनुहोला। यो सेट बनाउन धेरै मेहनत लागेको छ। कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र कमेन्ट अवश्य गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्ममा मौलिक हकको व्यवस्था रहेको छ? ए धारा 16 देखि 45 सम्म, बी धारा 16 देखि 46 सम्म, सी धारा 16 देखि 47 सम्म, डी धारा 16 देखि 48 सम्म। यसको सही उत्तर रहेको छ बी धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 2 मा रहेको छ, विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो थियो? ए 3+4+3, बी 3+5+2, सी 5+2+3, डी 5+3+2। यसको सही उत्तर रहेको छ ए 3+4+3। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षकको राष्ट्रिय उद्देश्यले सामाजिक एकतालाई कसरी सुदृढ बनाउँछ? ए आधारभूत शिक्षा प्रदान गरेर, बी सामाजिक चेतनाको वृद्धि गरेर, सी व्यक्तिको सामाजिकीकरणमा सहयोग गरेर, डी सामाजिक भेदभाव रहित शिक्षा प्रदान गरेर। यसको सही उत्तर रहेको छ सी व्यक्तिको सामाजिकीकरणमा सहयोग गरेर। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्दछ? ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। यसको सही उत्तर रहेको छ बी 2 वर्ष। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालले समावेशी शिक्षा कुन आर्थिक वर्षदेखि सञ्चालन गरेको हो? ए आर्थिक वर्ष 2054-55, बी आर्थिक वर्ष 2055-56, सी आर्थिक वर्ष 2056-57, डी आर्थिक वर्ष 2057-58। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्ष 2056-57। प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षामा सामाजिक न्यायका लक्षित वर्ग तलका मध्ये कुन हो? ए महिला, बी दलित, सी मधेसी, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 7 मा रहेको छ, महिलालाई पनि पुरुष सरह प्रत्येक क्षेत्रमा समानता हुनुपर्छ भनी संयुक्त राष्ट्र सङ्घको वडापत्र कहिले पारित भएको थियो? ए सन् 1945 अक्टोबर 23, बी सन् 1945 अक्टोबर 24, सी सन् 1945 अक्टोबर 25, डी सन् 1945 अक्टोबर 26। यसको सही उत्तर रहेको छ बी सन् 1945 अक्टोबर 24। प्रश्न नम्बर 8 मा रहेको छ, सिकाइ शैलीका चरणहरू तलको मध्ये कुन हो? ए अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य, बी अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य, सी चिन्तन, अनुभव, प्रतिबिम्बन र कार्य, डी चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य। यसको सही उत्तर रहेको छ ए अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। प्रश्न नम्बर 9 मा रहेको छ, सिकाइमा पुरस्कार र दण्डको अवधारणाको सुरुवात गर्ने वैज्ञानिक तलका मध्ये को हुन्? A Skinner, B Pavlov, सी गुथरी, डी थर्नडाइक। यसको सही उत्तर रहेको छ डी थर्नडाइक। प्रश्न नम्बर 10 मा रहेको छ, कति दिनमा बच्चाको जन्म हुन्छ? ए 250 दिन, बी 270 दिन, सी 280 दिन, डी 300 दिन। यसको सही उत्तर रहेको छ सी 280 दिन। प्रश्न नम्बर 11 मा रहेको छ, सम्बन्धित उपकरणहरू एकैसाथ सञ्चालन हुने प्रक्रियालाई के भनिन्छ? ए प्रणाली, बी पद्धति, सी संरचना, डी तह। यसको सही उत्तर रहेको छ बी पद्धति। प्रश्न नम्बर 12 मा रहेको छ, अभिभावकले विद्यालयको कुन पक्षमा ध्यान दिनुपर्दछ? ए शैक्षिक, बी आर्थिक, सी भौतिक, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? ए भौतिक, बी शैक्षिक, सी तलब, डी अन्य सुविधा। यसको सही उत्तर रहेको छ बी शैक्षिक। प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षकमा हुनुपर्ने पहिलो क्षमता तलको मध्ये कुन हो? ए विषयवस्तुको ज्ञान, बी शिक्षण विधिको ज्ञान, सी मूल्याङ्कन प्रक्रियाको ज्ञान, डी सामग्री छनौटको ज्ञान। यसको सही उत्तर रहेको छ ए विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 15 मा रहेको छ, पेशागत विकास तालिम कति चरणमा सञ्चालित हुन्छ? ए 1 चरणमा, बी 2 चरणमा, सी 3 चरणमा, डी 4 चरणमा। यसको सही उत्तर रहेको छ बी 2 चरणमा। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो? ए विक्रम सम्वत 2002, बी विक्रम सम्वत 2003, सी विक्रम सम्वत 2004, डी विक्रम सम्वत 2005। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2004। प्रश्न नम्बर 17 मा रहेको छ, गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? ए विक्रम सम्वत 2065 मङ्सिर 9 गते, बी विक्रम सम्वत 2066 मङ्सिर 9, सी विक्रम सम्वत 2067 मङ्सिर 9, डी विक्रम सम्वत 2068 मङ्सिर 9। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2067 मङ्सिर 9। प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले गुणस्तर सम्वर्धन गर्न कतिवटा नीति सिफारिस गरेको छ? ए 15वटा, बी 16वटा, सी 17वटा, डी 18वटा। यसको सही उत्तर रहेको छ डी 18वटा। प्रश्न नम्बर 19 मा रहेको छ, 15औं योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? ए 94%, बी 95%, सी 96%, डी 97%। यसको सही उत्तर रहेको छ बी 95%। प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने विद्यालय तहमा बनाउने योजना कुन हो? ए विद्यालय सुधार योजना, बी वार्षिक पाठ्य योजना, सी दैनिक पाठ्य योजना, डी साप्ताहिक योजना। यसको सही उत्तर रहेको छ ए विद्यालय सुधार योजना। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षामा सुशासनको अवधारणा कहिलेबाट प्रचलनमा आएको हो? ए सन् 1890, बी सन् 1893, सी सन् 1990, डी सन् 1993। यसको सही उत्तर रहेको छ सी सन् 1990। प्रश्न नम्बर 22 मा रहेको छ, गुनासो सम्बन्धी व्यवस्था सुशासन ऐनको कति दफामा रहेको छ? ए दफा 23, बी दफा 24, सी दफा 33, डी दफा 34। यसको सही उत्तर रहेको छ सी दफा 33। प्रश्न नम्बर 23 मा रहेको छ, महत्त्वपूर्ण अभिलेखलाई कति वर्षसम्म सुरक्षित राखिन्छ? ए 5 वर्ष, बी 10 वर्ष, सी 15 वर्ष, डी 20 वर्ष।
यसको सही उत्तर रहेको छ डी 20 वर्ष। प्रश्न नम्बर 24 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्षलाई ध्यान दिनु पर्दछ? ए शिक्षक, बी विद्यार्थी, सी अभिभावक, डी प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ बी विद्यार्थी। प्रश्न नम्बर 25 मा रहेको छ, भाषा शिक्षणमा बढी उपयोगी हुने शैक्षिक सामग्री कुन हो? ए चार्ट, बी कैंची, सी तराजु, डी ग्लोब। यसको सही उत्तर रहेको छ ए चार्ट। प्रश्न नम्बर 26 मा रहेको छ, विद्यार्थीलाई कक्षामा सोधिने उच्च तहको प्रश्न तलको मध्ये कुन हो? ए ज्ञान, बी सिप, सी प्रयोग, डी विश्लेषण। यसको सही उत्तर रहेको छ डी विश्लेषण। प्रश्न नम्बर 27 मा रहेको छ, औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी वर्गविहीन शिक्षण, डी विषय शिक्षण। यसको सही उत्तर रहेको छ सी वर्गविहीन शिक्षण। प्रश्न नम्बर 28 मा रहेको छ, अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? ए मुख्य पाठ्यक्रम, बी बृहत पाठ्यक्रम, सी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, डी लुकेको पाठ्यक्रम। यसको सही उत्तर रहेको छ ए मुख्य पाठ्यक्रम। प्रश्न नम्बर 29 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार पुस्तकमा कति पेज संख्या हुनुपर्दछ? ए 70 देखि 150 पेज, बी 70 देखि 160 पेज, सी 80 देखि 150 पेज, डी 100 देखि 150 पेज। यसको सही उत्तर रहेको छ सी 80 देखि 150 पेज। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यार्थीका लागि सबैभन्दा बढी उपयोगी सामग्री तलको मध्ये कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शैक्षिक सामग्री, डी सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ बी पाठ्यपुस्तक। प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षक निर्देशिका कसले तयार गर्दछ? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शैक्षिक जनशक्ति विकास केन्द्र। यसको सही उत्तर रहेको छ ए पाठ्यक्रम विकास केन्द्र।
प्रश्न नम्बर 32 मा रहेको छ, पुस्तकालयलाई कस्तो केन्द्र मानिन्छ? ए अध्ययन गर्ने केन्द्र, बी पढ्ने केन्द्र, सी शैक्षिक केन्द्र, डी व्यापारिक केन्द्र। यसको सही उत्तर रहेको छ सी शैक्षिक केन्द्र।
प्रश्न नम्बर 33 मा रहेको छ, प्रश्नोत्तर विधिमा विद्यार्थीलाई प्रश्न कसरी सोध्नु पर्दछ? ए व्यक्तिगत रूपमा, बी समूहगत रूपमा, सी व्यक्तिलाई पहिला नै तोकेर सोध्ने, डी जसरी सोधे पनि हुने। यसको सही उत्तर रहेको छ बी समूहगत रूपमा। प्रश्न नम्बर 34 मा रहेको छ, सूक्ष्म शिक्षण कस्तो शिक्षण हो? ए खण्डित शिक्षण, बी रेखीय शिक्षण, सी चक्रीय शिक्षण, डी माथिका सबै। यसको सही उत्तर रहेको छ सी चक्रीय शिक्षण। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालयको वार्षिक कार्यतालिकामा समावेश नहुने पक्ष तलको मध्ये कुन हो? ए विद्यालय व्यवस्थापन समितिको बैठक, बी अभिभावक दिवस, सी अतिरिक्त क्रियाकलाप, डी दैनिक कार्यतालिका। यसको सही उत्तर रहेको छ डी दैनिक कार्यतालिका। प्रश्न नम्बर 36 मा रहेको छ, अनलाइन शिक्षा भन्नाले तलको मध्ये कुन प्रकृतिको शिक्षालाई जनाउँदछ? ए परम्परागत, बी आधुनिक, सी प्रगतिशील, डी सुधारात्मक। यसको सही उत्तर रहेको छ बी आधुनिक। प्रश्न नम्बर 37 मा रहेको छ, मूल्याङ्कन शब्दको अर्थ तलको मध्ये कुन हो? ए विद्यार्थीको लेखाजोखा गर्नु, बी विद्यार्थीको अङ्कको लेखाजोखा गर्नु, सी विद्यार्थीको कमजोरी पत्ता लगाउनु, डी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। यसको सही उत्तर रहेको छ डी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। प्रश्न नम्बर 38 मा रहेको छ, प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कन हो? ए स्थान निर्धारण, बी निर्माणात्मक, सी निर्णयात्मक, डी निदानात्मक। यसको सही उत्तर रहेको छ ए स्थान निर्धारण। प्रश्न नम्बर 39 मा रहेको छ, विशिष्टीकरण तालिकामा सामान्यतया तलका मध्ये कुन तत्त्व समावेश गरिँदैन? ए विषयवस्तु, बी प्रश्न सङ्ख्या, सी मूल्याङ्कन पद्धति, डी अङ्कभार। यसको सही उत्तर रहेको छ सी मूल्याङ्कन पद्धति। प्रश्न नम्बर 40 मा रहेको छ, वस्तुगत प्रश्नको बेफाइदा तलको मध्ये कुन हो? ए बढी विश्वसनीयता र वैधता हुने, बी धेरै विषयवस्तुलाई समेट्न सकिने, सी विद्यार्थीको पढ्ने बानीको विकास हुने, डी अन्दाजको भरमा उत्तर मिलाउन सक्ने। यसको सही उत्तर रहेको छ डी अन्दाजको भरमा उत्तर मिलाउन सक्ने। प्रश्न नम्बर 41 मा रहेको छ, आगमन विधिका प्रतिपादक तलका मध्ये को हुन्? ए फ्रान्सिस बेकन, बी अरस्तु, सी काथारी, डी वेस्ट एन्ड खान। यसको सही उत्तर रहेको छ ए फ्रान्सिस बेकन। प्रश्न नम्बर 42 मा रहेको छ, कार्यमूलक अनुसन्धानको मुख्य साधन तलको मध्ये कुन हो? ए प्रश्नावली, बी उपलब्धि परीक्षण, सी सहभागितामूलक अवलोकन, डी द्वितीय स्रोत। यसको सही उत्तर रहेको छ सी सहभागितामूलक अवलोकन। प्रश्न नम्बर 43 मा रहेको छ, अनुसन्धानको निष्कर्षले शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग पुग्दछ? ए सामग्री छनौट, बी शिक्षणमा सुधार, सी विधिको उपयोग, डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ बी शिक्षणमा सुधार। प्रश्न नम्बर 44 मा रहेको छ, सञ्चार प्रक्रियाको तत्त्व तलको मध्ये कुन हो? ए प्रेषक, बी सङ्केत, सी माध्यम, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 45 मा रहेको छ, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? ए बेलायत, बी रुस, सी अमेरिका, डी चीन। यसको सही उत्तर रहेको छ सी अमेरिका। प्रश्न नम्बर 46 मा रहेको छ, माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको प्रेजेन्टेसन सफ्टवेयर तलका मध्ये कुन हो? A MS Word, B MS Excel, C MS PowerPoint, D MS Access. यसको सही उत्तर रहेको छ सी एमएस पावरपोइन्ट। प्रश्न नम्बर 47 मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए मङ्गल, बी बुध, सी चन्द्रमा, डी अरुण। यसको सही उत्तर रहेको छ सी चन्द्रमा। प्रश्न नम्बर 48 मा रहेको छ, सही विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 1, 4, 9, 16, 25, 36, what. A 64, B 49, C 74, D 81। यसको सही उत्तर रहेको छ बी 49। प्रश्न नम्बर 49 मा रहेको छ, 20% लाई भिन्नमा लेख्दा कति हुन्छ? ए 6/30, बी 9/36, सी 48/60, डी 4/32। यसको सही उत्तर रहेको छ ए 6/30। प्रश्न नम्बर 50 मा रहेको छ, कुनै व्यक्तिले एउटा रेडियो रु 700 मा किनेर 30% नाफा लिई बेचेछ भने उसलाई कति नाफा भयो? ए 150, बी 200, सी 210, डी 240। यसको सही उत्तर रहेको छ सी 210।
आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो, कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।